बालबालिकालाई श्रमप्रति अनादर गर्ने होइन, बालबालिकालाई श्रम काम सिकाउनु जरुरी छ, तर त्यो श्रमले उसको आधारभूत अधिकारहरू उल्लङ्घन भएको छ कि छैन, उसको पहिले शारीरिक मानसिक विकासमा असर गरेको छ कि छैन, उसको शिक्षामा असर गरेको छ कि छैन, ऊमाथि दुर्व्यवहार हिंसा हुन सक्ने त्यो रिस्क ल्याएको छ कि छैन, होइन, उसको क्षमता अनुरूप छ कि छैन, त्यो आधारहरूले नै बाल काम बाल श्रममा परिणत हुने हो। त्यसकारण यो एकदमै थिन लाइन छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने, जस्तै एउटा उदाहरण दिन्छु तपाईँलाई, घरमा चाहिने घरभित्रै पनि बाल श्रम शोषण हुन्छ है। जस्तै एउटा उदाहरण, छोरा स्कुल जान्छ, अझ त्यो छोरा सायद बोर्डिङ स्कुल जाला, घरमा छोरी पनि छ, छोरी सायद सरकारी स्कुल जाने होला, होइन। बिहान हुन्छ छोरी गएर चाहिँ पानी बोकेर ल्याएर गाई भैँसीको बाख्राको सबै हेरविचार गरेर अनि छोरी स्कुल जालिन्। छोरा डङ्ग बसेर त्यही छोरीले ल्याएको पानीको चाहिँ नि खाएर पानी चाहिँ नि एक लोटाले हुन्थ्यो भने उसले दुई लोटा खर्च गरेर राम्रो भएर बोर्डिङ जाला। त्यहीँनिर हेर्ने हो भने, यसो हेर्ने हो भने त्यहीँनिर पनि बालबालिकाको, त्यो बालिकाको छोरीको चाहिँ श्रम शोषण भयो भन्छु म। किनभने तर त्यही सँगसँगै घर परिवार सबै मिलेका छन्, गर्छन्, घरमा भएको गाई भैँसो छन्, त्यसलाई चलाउने, स्याहार सुसार गर्ने सामान्य कामहरू गर्छन्, सँगसँगै राम्रोसँग जान्छन् भने त त्यसलाई त बालकामको रूपमा लिनु पर्यो। त्यसकारण बालकाम बालश्रम भन्ने बित्तिकै के पनि गर्नु हुँदैन त्यो डेफिनेटली होइन, तर त्यसले बालबालिकाको विकासमा सुरक्षामा आघात पार्नु भएन।